Everyone, welcome back to my new video. आयो सबैजना सन्चै आराम हुनुहुन्छ होला, म पनि सन्चै आराम छु होइन। यति बेला बिहानको 6 बजिरहेको छ। अनि हामी हिँडेका छौँ गाडीसँग। आजको मौसम सिमाना मस्त शीतल छ होइन, राम्रो छ गाडी। मौसम चाहिँ अब चिल छ क्या, एकदम बढिया शीतल छ। अनि हामी साइकलमा ब्रेक स्रेक केही छैन फेरि, यस्तो ट्राफिक यति हुन्छ नि फेरि धक धक गर्छ साइकल। चिसो हावा चलिरहेको छ। हेर्छ बिस्तारै जानुपर्छ, बिस्तारै। बाटो बाटो यस्ताको। गाडी गाडी यस्ता गाडी त कुडामा फालेका हुन्छ यहाँ त। यहाँबाट बबाल गाडी खडा हुन्थ्यो कि फरारी भन्ने, आज छैन यहाँ। बिहान बिहान आउनुपर्छ यार, गल्लीका कुकुरहरूले कहाँ कहाँ पुऱ्याउँछन् दौडाएर। यो गालाभरि पिम्पल आएर ल हेर्नुहोस् कस्तो भयो, बर्बाद भएर गाला। अघि देखेको कुकुर राम्रो थियो यार। ओ यार के भयो यहाँ, यहाँ आएर त दिल्ली आएर त कुकुर सबै कुकुरको भन्दा नि बेटर भइरहेको, गर्मी उस्तै। अहिले त पानी परेर एकछिन शीतल भयो, घाम हुनुपर्छ। हो के गरौँ र कसो गरौँ, कहाँ जाउँ भन्नु। ओके। पानी भर्न जानु पर्यो। अब भित्र ब्लकमा पानी दिँदैन, पानी आफै जुगाड गर्ने। अब जाने बिस्तारै अरू घर गएर चोर्ने पानी। ए बाक। निस्कन निस्के पक्का बेला भएको बेला छ। ओ हेर्नु चाहिँ गाडी साइकल है पछि। नहीं मेरो साइकललाई दुईटा गराइदिएको यार पछि। गरिदियो। यस्तै छ अब बिहान ग्रुपको उठ्यो, काममा आयो, गाडी खस्काओ धस्काओ होइन, फेरि अहिले घर गएर खाना खाएर फेरि दौडिनुपर्छ ड्युटी। जिन्दगी त भाग दौडले सकिन्छ, सकिन आइसक्यो।
सुतेको बेला चम्काएर भागिदिने, उठ्यो भने फेरि परेसान गर्छन्, यो भएन त्यो भएन, भित्र गर्ने बाहिर गर्ने भन्छ। यस्तो कति अप्ठ्यारो अप्ठ्यारो गेट छ यहाँ। ल यस्ता चिल्ला चिल्ला गाडी चढ्रिन नपाए नि घोट्न त पाइयो। मस्त मस्त गाडी हुन्छ के पुरै गाडी नै गाडी। यो बाइक पनि धुन्थ्यौँ हामीले। यो 292। यो हाम्रो दिने गाडी हो। यहाँ तिनवटा गाडी। अब यसलाई मस्काएर भेट्छ क्या त। गाडी चोरो भयो लाग्यो, अब यसलाई बिदाइ गर्ने। यहाँनिर एउटा बवाल छ कि कुकुर बसेको हुन्छ गाडी धुने दिनमा क्या, त्यही हो। यहाँ बसेको यस्तो छ कि फेरि त्यो त्यहाँ बस्यो भने हामीलाई जान्दैन, हामी त्यहाँ गयो भने त्यो आउन्न फेरि डढा। सुतेर कसो गर्छ घ।
मोहल्ला ख्याल ख्यालमा आफ्नो काम गर खुलुखुलु।
सातो खाइदिन्छ बिहान बिहान। भगाएर राख्नु घरबेटीले। यो गाडी धोएर भेट्छु। मजाले गाडी धोइरहेको थियौँ, BMW Mercedes जस्ता होइन। ल त पानी पर्दिला ल तेरिका। त्यसपछि गाडी साडी भाँडमा जाओस् भन्नु हामीलाई। आएर बस्यौँ प्रतीक्षालयमा, पार्कमा। पार्कमा बस्यौँ। पानी कहिले बिदा हुन्छ यस्तो पानीमा पनि गाडी धुन आइज भन्छ साहुहरूले। नेपालीहरूले नेपालमा सब्जी बेच्न लजाउने मान्छे यहाँ आएर गटर साफ गर्ने, कुडा बिन्ने यस्ता गर्छ। यो ब्लकमा जति नि गाडी धुन्छ सबै नेपाली हुन्छ कि। नेपालमा त फेरि मै भन्ने हुन्छ। आफ्नो देशमा काम गर्न लजाउने मान्छे अर्काको देशमा आएर गटर सोर्ने, कुडा बिटाल्ने, ए यस्तो गाडी धुने। नेपालमा भए गर्थे यिनीहरूले, लाज लाग्यो मलाई। बस्नु। अहिले यति बेलाको 6 बजिरहेको छ बिहानको। हामी यसरी बस्यौँ पानी परेर। आउनु मन त थिएन, पानी पर्ला जस्तो भएको, तर के गर्नु, बाध्यताले। टाइम परिस्थितिले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ, कस्तो कस्तो हालतमा पुऱ्याइदिन्छ, कस्तो कस्तो काम गर्न बाध्य गराइदिन्छ होइन। के गर्ने, मिडल क्लास फ्यामिली हुन नि गाह्रै छ। कति नेपालीहरू देश विदेशमा खटेर होइन, कति दुःख गरेर आफ्नो घरको लागि, आफ्नो बालबच्चाको लागि, आमा बाको लागि, त्यत्रो घरको छाना फेर्नको लागि। यहाँ फेरि यस्तो ब्लगहरूमा फेरि भिडियो गराउँदै हिँड्न पाइन्न क्या। ब्लगहरूमा भिडियो बनाउँदै हिँड्यो भने फेरि माथिबाट एकछिन क्या कस्तो भिडियो गराएको भन्दै जुत्ता चप्पल हान्न लाग्छन् होइन।
त्यो कोलोनीभित्र फेरि भिडियो बनाउनु दिँदैन क्या, त्यही भएर यसो लुकी छुपी होइन, कोही नभएको बेला बाहिर देखाउनु पर्छ। यो गाडी नि भल्भो गाडी हो कि, भल्भो गाडी, भल्भोको कार बहुत लग्जरियस छ यार। नेपालीले पनि धुन्छ यो गाडी पनि, नेपाली आएर चम्काउँछ त्यो तिनवटा गाडी।